Brought to you by
मात्र लक्ष्मी स्टीलले बन्नेछ सुरक्षित निर्माण।
रियल स्कुल अफ नेपाल, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
दर्शकहरू नमस्कार, प्राइम स्टोरीमा यहाँलाई स्वागत छ। आज हामी तपाईहरूलाई स्वावलम्बन लघु वित्त विकास बैंकको एउटा दर्दनाक कथा देखाउँदैछौँ, किनकि कर्मचारीहरूले आफ्ना सेवा सुविधाहरू वृद्धिको लागि, आफ्नो क्षमता विकासको लागि आन्दोलन गरेको अहिले 6 महिना पुरा पुरा हुन लाग्यो। यो बीचमा आज 51औं दिन ती कर्मचारीहरूले पुरै देशभरका कार्यालयहरू ठप्प पारेर 51औं दिन मनाउँदैछन्। 51औं दिन एउटा सुखद दिन हो, एउटा खुसियालीको दिन हो। कुनै शुभ कार्य गरियो भने 51औं दिनमा खुसियाली मनाउनु पर्थ्यो, तर स्वावलम्बन बैंकका कर्मचारीहरूले खुसियाली होइनन्। 51औं दिनमा उनीहरूले थप आक्रोशहरू पोख्दैछन् व्यवस्थापनको विरुद्धमा र सञ्चालक समितिको विरुद्धमा। आखिर 51 दिनसम्म स्वावलम्बन बैंक किन बन्द हुन पुग्यो र कर्मचारीहरूको माग के छन्, हामी देखाउँदैछौँ। कर्मचारीहरूले विभिन्न किसिमका माग राख्दै कति दिनसम्म आन्दोलन गर्न सक्लान्? 2 दिन, 7 दिन, 2 साता वा 1 महिनासम्म हो। सामान्यतया हामीले कल्पना गर्ने दिनहरू यिनै हुन्। तर स्वावलम्बन लघु वित्त विकास बैंकका कर्मचारीहरूले पूर्ण रूपमा कामकाज ठप्प पारी आन्दोलन गरेको 51औं दिन नागिसकेको छ। नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत पत्र प्राप्त गरेको यो बैंकका देशभरको कार्यालयहरू अहिले पूर्ण रूपमा ठप्प छन्। देशैभरका कर्मचारीहरूले आन्दोलन गरेको 51औं दिन हुँदा पनि बैंक सञ्चालक समितिले माग पूरा नगराइदिएपछि अहिले कर्मचारीहरू थप आक्रोशित बनेका छन्। 51औं दिनको अवसरमा आन्दोलनरत कर्मचारीहरूले काठमाडौँ स्थित माइती घरमा रहेको कर्पोरेट कार्यालयमा धरना दिई आन्दोलनलाई फरक रूप दिएका छन्। सधैँ भवनको बाहिर धरना बस्ने र कामकाज ठप्प पार्ने कर्मचारीहरूले 51औं दिनको अवसरमा भन्दै भवनभित्रै प्रवेश गरी धरना दिए र नारा जुलुस गरे।
हामीले यसभन्दा अगाडि धरना भनेर हामी तल बस्थ्यौँ र एउटा शान्तसँग बसेका हुन्थ्यौँ भने आज चाहिँ मुख्य आज जो निमित्त प्रमुख हुनुहुन्छ उहाँकै अगाडि आएर हामी आज 51 दिन चाहिँ बसिरहेका छौँ। 51 दिनमा हाम्रो मागमा 240 दिन काम गरेका कर्मचारीलाई स्थायी नियुक्ति गर्नुपर्ने, विगतमा भएको सहमति अनुसार कार्यालय समयको निर्धारण गर्नुपर्ने, कार्यालयको कामको सिलसिलामा काममा खटिँदाखेरि दुर्घटना हुँदा उपचार खर्चको व्यवस्था गर्नुपर्ने लगायतका माग छन्।
हो, फागुन 19 गतेदेखि पारिश्रमिक वृद्धि, स्थायी नियुक्ति, संस्थाको मुनाफालाई आधार मान्दै तलब वृद्धि, संस्थाको विकासको लागि कार्यक्रम विस्तार लगायतका 46 बुँदे माग राख्दै उनीहरूले आन्दोलन गरिरहेका छन्। बैंकसँग आबद्ध रहेका स्वावलम्बन लघु वित्त विकास बैंक कर्मचारी युनियन, नेपाल वित्तीय संस्था कर्मचारी संघ स्वावलम्बन तथा स्वावलम्बन बैंक कर्मचारी युनियन आबद्ध कर्मचारीहरूले संयुक्त रूपमा गरेको आन्दोलनमा करिब 400 को हाराहारीमा कर्मचारीहरूको उपस्थिति रहेको छ। देशभरमा रहेको 96 शाखा उपशाखा तथा 8 इलाका र 1वटा कर्पोरेट मध्ये केहीमा मात्रै सामान्य कामकाज सञ्चालन भएको छ। अन्यत्र सबै ठाउँमा कर्मचारीहरूले पूर्ण रूपमा काम बन्द गराएका छन्। आन्दोलनमा सहभागिता नजनाउने कर्मचारीहरू पनि कार्यालय आउँछन् र फर्कन्छन्। उनीहरूको काम हाजिरी पुस्तिकामा सहभागिता जनाउने र दिनभर कार्यालय रुङ्ने मात्रै हो। काठमाडौँ स्थित कर्पोरेट कार्यालयभित्र प्रवेश गर्दै गर्दा दुईवटा ब्यानर देखिन्छन्। लेखिएको छ, उचित मागको न्यायोचित सम्बोधन गर, व्यवस्थापनको अराजक गतिविधि तत्काल बन्द गर। त्यस्तै दैनिक जसो प्रदर्शन गरिने प्लेकार्डहरूमा वार्ताद्वारा समस्याको समाधान गर, व्यवस्थापनको आन्तरिक कलहले संस्था मार्न पाइँदैन जस्ता नारा लेखिएका छन्। कर्मचारीहरू भर्याङमा समेत बसेका छन् र नाराबाजी गरिरहेका छन्।
आन्दोलन वार्ताबाट समस्याको समाधान गर, वार्ताबाट भाग्न पाइँदैन।
यो कार्यालयमा देशभरका शाखाहरूबाट आएका कर्मचारीहरूले निरन्तर धरना दिइरहेका छन्। उनीहरूले खाजा र पानीको व्यवस्था धरना स्थलमा नै उपलब्ध गराउने गरेका छन्। कर्मचारीहरूको सहभागिता बढाउन जागिरमा गए जस्तै गरी नियम लादिएको छ। बिहान 10 बजे आइपुग्नै पर्ने, बेलुकी 5 बजेसम्म बस्नै पर्ने, यदि अनुपस्थित रह्यो भने भोलिपल्ट जरिवाना तिर्नु पर्ने।
हामीले जसरी कार्यालयमा ठिक समयमा पुग्नुपर्छ त्यसै गरी धरना स्थलमा पनि साथीहरू ठिक समयमा आउनुपर्छ। यदि आउनु भएन भने उहाँहरूलाई हामीले जरिमाना राखेका छौँ। त्यसो हुनाले गर्दा उहाँहरूले चाहिँ आफ्नो चाहिँ भनौँ न अनुशासन जसरी कार्यालयमा देखाइरहनु भएको छ, यो धरना कार्यक्रममा पनि सबै साथीहरूले अनुशासन देखाइरहनु भएको छ।
यसरी कर्मचारीहरूले आन्दोलनलाई सशक्तता दिइरहेका छन् भने उता व्यवस्थापन पक्षले आफ्नो हठ त्याग्ने कुनै संकेत देखाएको छैन। आन्दोलनरत कर्मचारीहरूले आषाढ 20 गतेबाट सुरु गरेको धरना कार्यक्रमलाई निरन्तरता दिइरहेका छन्। उनीहरूले ब्यानर प्रदर्शन, कालो पट्टी बाँध्ने, व्यवस्थापन पक्ष र सञ्चालक विरुद्ध नाराबाजी गर्ने तथा उनीहरूलाई घेराबन्दीमा समेत राखेर वार्ता गर्नको लागि दबाव समेत दिइसकेका छन्। पछिल्लो समयमा गत बुधबार बैंकका प्रमुख कार्यकारी अधिकृत लगायतका केही व्यवस्थापनका सदस्यहरूलाई घेराबन्दी गरी वार्ताको लागि दबाव समेत दिएका थिए।
वार्तामा बसेको हो 10 बजीसम्म उहाँहरूले बोलाएरै हामी गएका हौँ र 10 बजे पछाडि उहाँले जान मान्नु भएन। सायद उहाँले केही षड्यन्त्र मलाई जान दिएन भन्ने उहाँले पार्नलाई त्यो गर्नुभएको रहेछ। पछि बुझ्दा मुचुल्का पनि उठाउनु भयो।
46 बुँदे माग सम्बोधनको लागि कर्मचारीहरूले ज्ञापन पत्रदेखि धरनासम्म सबै गरिसकेका छन्, तर न त कर्मचारी थाकेका छन् न व्यवस्थापन पक्ष गलेको छ। यसअघि कर्मचारीहरूले श्रम कार्यालय जनकपुरमा पुगेर समस्याको बारेमा जानकारी पनि गराएका थिए, तर त्यहाँबाट पनि समस्याको सुनवाई भने हुन सकेन। तसर्थ कर्मचारीहरू बीच नै मतदान गरेर उनीहरू आन्दोलनमा ओर्लिएका हुन्।
फागुन 19मा हामीले मागपत्र पेश गऱ्यौँ। पेश भएको 21 दिनभित्र व्यवस्थापनले समाधान गर्नु पर्थ्यो, गरेन। त्यस पछाडि हामी श्रम कार्यालय जनकपुर गयौँ। जनकपुरबाट पनि समस्या समाधान नभइसकेपछि र वार्ता भङ्ग भएपछि जेठ 19 र 20 गते हामीले हडतालको पक्ष र विपक्षको लागि मतदान गऱ्यौँ र मतदानले हडताल गर्ने भन्ने चाहिँ बहुमतबाट मत प्राप्त भएकोले गर्दा असार 20 गतेबाट हामी हडतालमा छौँ।
दिनहरू बढ्दै जाँदा समस्या समाधान गर्नको लागि दुवै पक्षलाई कठिनाईहरू बढ्दै गएको छ। कर्मचारीलाई आन्दोलन रोकेर लचकता अपनाऊ भने यत्रो दिन धरना बसियो, अब के व्यवस्थापन पक्षकोमा शिर झुकाउन जाउँ भन्ने छ। तसर्थ माग सम्बोधन नभएसम्म आन्दोलन गर्ने उनीहरूको चेतावनी छ।
अनिश्चितै छ। हेर्नुहोस्, जबसम्म कर्मचारीको जायज माग सम्बोधन हुँदैन तबसम्म आन्दोलन चलिरहन्छ।
हामी शान्तिपूर्ण रूपमा धरना बसिरहेका छौँ। अब त्यो व्यवस्थापनको अब कस्तो रणनीति लिन्छ त्यही अनुसार हाम्रो आन्दोलन पनि परिवर्तन हुँदै जान्छ।
उता व्यवस्थापन पक्षलाई पनि यत्रो दिन त यिनीहरूको मागमा लचकता देखाउने ठाउँ देखिएन भने अब किन हामी हलुका हुने भन्ने छ। यसैको मारमा बैंकका 1,57,000 सदस्यको ऋण तथा बचत कारोबार प्रभावित बनिरहेको छ।
Brought to you by
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
रियल स्कुल अफ नेपाल, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
दर्शकहरू, ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। हामी प्राइम स्टोरीमा छौँ र आज स्वावलम्बन लघु वित्त विकास बैंकको समस्या र यो समस्यामा जकडिरहँदाखेरि यो विकास बैंकले कतिको घाटा बेहोरिरहनु परेको छ हामी तपाईँलाई देखाउँदैछौँ। र यतिखेर हामी काठमाडौँ स्थित कर्पोरेट कार्यालयमा छौँ र कर्मचारीहरू पुरै मुख्य प्रवेशद्वारदेखि यो भर्याङ हुँदै माथिल्लो तलासम्म सबै आन्दोलनमा उत्रिएका छन्। आफ्नो माग सहितका प्ले कार्डहरू, ब्यानरहरू राखेर उनीहरूले आन्दोलन गरिराखेको छ। साँच्चै नै 51 दिनसम्म यसरी एउटा विकास बैंक जसले देशलाई समृद्ध बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्थ्यो, त्यो बन्द हुनु सबैको लागि दुःखद खबर हो। तर बन्द हुनुका कारणहरू विभिन्न छन्। एक त कर्मचारीहरूले बैंकको विकाससँगै बैंक नाफामा गइरहँदाखेरि आफूहरूको लागि सेवा सुविधा पनि थप हुनुपर्छ भनेर आवाज उठाइराखेको छ। अर्कोतर्फ व्यवस्थापन पक्षको भनाइलाई आधार मान्ने हो भने उनीहरूले कर्मचारीले राखेको मागहरू बैंकले थेक्न सक्दैन। यदि कर्मचारीले राखेको मागहरू हामी पूरा गरिदिने हो भने बैंक बन्द समेत गर्नुपर्ने अवस्था सिर्जना हुन्छ भनेर भनिराखेका छन्। आखिर खासमा कुरा कहाँनिर मिलिराखेको छैन, व्यवस्थापन पक्ष के भन्छ हामी देखाउँदैछौँ।
11 वर्षअघि लघुवित्त कारोबार सुरु गरेको स्वावलम्बन लघुवित्त विकास बैंक लिमिटेड आफ्नो उद्देश्यमा सफल मानिएको थियो। कारोबार विस्तारका क्रममा बैंकले देशभर 96 शाखा, 1,50,000 भन्दा बढी ग्राहक र कुल सम्पत्ति 1 अर्ब 85 करोड़ भन्दा बढी जोडिसकेको छ। आर्थिक विपन्नहरूका लागि बिना धितो ऋण लगानी गर्ने यस बैंकले लगभग 1 अर्ब रुपैयाँ बराबरको निक्षेप समेत सर्वसाधारणबाट संकलन गरिसकेको छ। 1 लाख जतिले त बैंकबाट ऋण लिएर साना व्यवसायहरू सञ्चालन गरिरहेका छन्। धेरै ऋणी र धेरै निक्षेपकर्ता भएका कारण पनि यस बैंकसँग धेरैको आर्थिक सम्बन्ध जोडिएको छ। कर्मचारीले 46 बुँदे माग तेर्स्याएर करिब 2 महिना अघिदेखि सुरु गरेको आन्दोलनका कारण यस बैंकका सम्पूर्ण कारोबार अहिले भने ठप्प भएका छन्। कर्मचारीहरूले व्यवस्थापनले माग पूरा गर्न व्यवस्था गरेका कारण आफूहरूले आन्दोलन जारी राखेको बताइरहेका छन्। व्यवस्थापनले भने कर्मचारीको माग पूरा गर्न सक्ने अवस्थामा बैंक नरहेको जवाब दिँदै आएको छ।
उहाँहरूले चाहिँ फाइनेन्सियल मागहरू राख्नु भएको छ हैन, त्यसपछि नन फाइनेन्सियल मागहरू पनि राख्नु भएको छ र विगतहरूमा पनि त्यस्ता मागहरू चाहिँ आउने गरेको चाहिँ थियो र हामीले चाहिँ खास गरी ती मागहरू राखेको कारणले गर्दाखेरि अब चाहिँ ब्याङ्कले धान्न नसक्ने अवस्थाका मागहरू पनि छन्। यहाँ लगभग लगभग हामीले फाइनेन्सियल एनालाइसिस गर्दाखेरि अहिले लगभग 12.25 करोड चुक्ता पुँजी भएको संस्थामा चाहिँ उहाँहरूले 37 करोडभन्दा बढीको चाहिँ मागहरू राखिदिनु भएको छ। त्यसले गर्दाखेरि संस्थालाई अलिकति समस्या चाहिँ परिरहेको चाहिँ छ।
आर्थिक वर्ष 2067-68मा बैंकले खुद नाफा 6 करोड 91 लाख रुपैयाँ आर्जन गरेको थियो। असार 20 गतेदेखि सुरु भएको आन्दोलन नरोकिएका कारण आर्थिक वर्ष 2068-69को एकिन तथ्याङ्क भने आउन बाँकी नै छ। कर्मचारीहरूले राखेका मागमा अधिकांश तलब सुविधासँग नै सम्बन्धित छन्। सबै माग पूरा गर्दा बैंकलाई थप व्ययभार वार्षिक 5 करोड पर्ने कर्मचारीहरू बताउँदछन्। यो खर्च खुद नाफाको करिब करिब 75% हुन आउँछ। नाफाको ठूलो हिस्सा कर्मचारीहरूलाई बाँड्दै सकिने अवस्था भएपछि ठूला शेयरधनीहरू हिचकिचाएका छन्। बैंकमा लगानीकर्ताहरूले न्यायोचित मुनाफा खोजिरहेका छन् भने कर्मचारीहरू पनि आफ्ना मागहरू न्यायोचित भन्दै पूरा गर्नुपर्ने अडान राख्दै आएका छन्।
होइन, हामी संस्थाको गत वर्षको मुनाफा दुईटा संस्थालाई दुई संस्था गाभिएको हुनाले गर्दा दुईटालाई जोडेर हेर्ने हो भने 15 करोडभन्दा माथि ग्रोस प्रफिट हुन्छ। हामीले हाम्रो मागलाई सम्बोधन गर्नको लागि हामीले 5 करोडभन्दा माथि खर्च जाँदैन र यसमा थप 25% काम पनि हामीले बढी गर्छौँ। तपाईँले प्रस्ताव गर्नुभएको छ, त्यो हामी स्वीकार्छौँ। 25% काम थपिसकेपछि नाफा पनि स्वाभाविक रूपमा बढेर जान्छ र त्यो 25% काम थपिएकैले खर्च पनि धान्छ भन्ने हाम्रो विश्वास हो र त्यही कुरा हामीले म्यानेजमेन्टसँग आग्रह गरेका छौँ।
जुन हाम्रो चाहिँ आन्दोलन चलिरहेको स्थिति छ, हाम्रो असार 19 गतेदेखिबाट हाम्रो चाहिँ क्रमिक रूपमा श्रम ऐनलाई पुरा गरेर हामीले कानुनी प्रक्रिया चरणबद्ध ढङ्गबाट पुरा गरेर आजको स्थितिमा हामी आएको छौँ। हाम्रो माग भनेको समग्र कर्मचारीलाई स्थायी गर्नुपर्ने र सेवा सुविधामा 25% तलब वृद्धि गर्नुपर्ने भन्ने हाम्रो मुख्य माग छ र ग्राहक सदस्यहरूको लागि पनि ऋण साइजहरू बढाउनेदेखि लिएर हामीले त्यो किसिमले एउटा माग चाहिँ राखिरहेको अवस्था हो। हामीले संस्थाको नाफालाई हेरेर नै र संस्थाले धान्न सक्छ भन्ने हिसाबले नै हामीले चाहिँ माग राखिरहेको कुरा चाहिँ हामी चाहिँ प्रश्न पार्न चाहन्छौँ उहाँहरूलाई।
बैंकमा सर्वसाधारणदेखि क वर्गका वाणिज्य बैंकहरूको समेत लगानी रहेको छ। Nabil bank, Nepal investment bank, हिमालयन बैंक, स्वावलम्बन विकास केन्द्र लगायतको लगानी स्वावलम्बनमा छ। कर्मचारीहरूका माग पूरा गर्न यी शेयरधनीहरूको सहमति अनिवार्य छ। अन्य लघु वित्तको कारोबार गर्ने संस्थाको तुलनामा स्वावलम्बनका कर्मचारीहरूको तलब सुविधा राम्रो रहेको ठहर सञ्चालक समितिले गर्दै आएको छ। तर कर्मचारीहरूले बितेको 2 वर्षदेखि तलब वृद्धि नभएको तर महँगी निरन्तर भइरहेको गुनासो गरिरहेका छन्। उनीहरूले राखेका मागहरूका विषयहरूमा सञ्चालक समिति र कर्मचारी प्रतिनिधिबीच वार्ता हुनै पर्ने अवस्था छ। तर यसबीचमा औपचारिक वार्ता एकपटक मात्रै भएको छ। माग पूरा गर्ने अवस्था देखिए क्षणभरमै सबै माग पूरा गरिदिने बैंक सञ्चालक समितिका अध्यक्ष नन्दराम वैद्यको भनाइ छ।
मेजर माग भन्दाखेरि हामीले चाहिँ नि महसुस गरेको चाहिँ मेजर दुईटा माग छ। एउटा समय, कार्यालय समय खोल्ने, कुन बेला खोल्ने भने, अर्को चाहिँ नि उनीहरूको बेसिक पे, आधार तलब, यो दुईटा हो मेजर। अरू कुरा भनेको चाहिँ नि सानसाना कुरा हो, त्यो कुरा पनि ठुलो कुरा होइन। अरू अर्गनाइजेसन पनि लघु वित्त संस्थामा काम गर्दाखेरि कुनै पनि संस्थाले यो कुनै किसिमको नयाँ चाहिँ नि समय चाहिँ बिहानै समय राखिराखेको। एउटा कहाँनिर अलिकति हामीहरूको कुरा नमिलिराखेको छ भन्दाखेरि हामीले गत आर्थिक वर्ष 68-69मा पनि तलब बढाएको हो। 68-69मा पनि हामीले 10% तलब अनि 2000 रुपियाँ भत्ता भने बढाएको हो।
अध्यक्ष वैद्यले कर्मचारीहरूलाई बैंकको हैसियत अध्ययन गर्न आह्वान समेत गरेका छन्। उनले कर्मचारी, व्यवस्थापन र सञ्चालकको तर्फबाट समेत प्रतिनिधि राखेर संयुक्त अध्ययन गर्ने र माग पूरा गर्न सक्ने अवस्थामा बैंक रहेको प्रमाणित भए सबै माग पूरा गरिदिने प्रस्ताव समेत अघि सारेका छन्।
ब्याङ्कको स्टाफहरूले गयो भने अहिले ब्याङ्कै पछिबाट केही बोल्दैला, अथवा कर्मचारीको तर्फबाट चाहिँ नि जाउँ भने कर्मचारीको आफ्नो तर्फबाट गर्ला। त्यसो भएको हुनाले हामीले एउटा रिक्वेस्ट के गरेर चाहिँ उहाँले चाहिँ ठिक छ, हामीले चाहिँ नि एउटा चाहिँ नि इन्डिपेन्डेन्ट एउटा व्यक्ति वा कुनै चाहिँ नि अर्गनाइजेसनलाई यो अध्ययन गर्न दिउँ। अध्ययन गर्न दिइसकेपछि उहाँले जस्तो किसिमको चाहिँ नि हामीले निकोल ल्याउँछ त्यसको अनुसार चाहिँ हामीले गरेर जाउँ त भन्ने कुरा हामीले प्रस्ताव राखेका थियौँ। त्यो प्रस्ताव राख्दाखेरि उहाँले मान्नु भएन। त्यो मान्नु नभएको हुनाले हामीले जहिले पनि हामी अगाडि बढ्न खोज्छौँ, यो निर्गोल गर्न खोज्छौँ, जहिले अनि हुँदाखेरि उहाँहरूले नमान्ने।
बैंकका कर्मचारीहरूले गरेको यसपटकको आन्दोलन पहिलो पटक भने होइन। अघिल्लो पटकको आन्दोलन 37 दिनसम्म चलेको थियो। तर यसपटक कर्मचारीहरूले आन्दोलनको 51औं दिन मनाएका छन्। करोडौंको लगानी भएको सीमान्तकृत वर्गको निक्षेप स्वीकार गरेको र धितो राख्न नसक्नेहरूमा ऋण प्रवाह गरेको बैंकका लागि भने यो दुखद घटना बनेको छ। 2 महिनासम्म बैंक बन्द हुँदा बैंक प्रतिको साख पनि क्रमशः खस्कँदै गएको छ। बैंक सञ्चालक समितिका केही पदाधिकारीहरूको व्यक्तिगत हटका कारण कर्मचारी व्यवस्थापन बीच सहमति नबनेको कर्मचारीहरूले प्रेस विज्ञप्ति मार्फत आरोप समेत लगाएका छन्। तर व्यवस्थापन पक्षले भने यसलाई मानिरहेको छैन।
त्यो सत्य होइन, किनभने हामी चाहिँ टप 5मा बसेको कर्मचारीहरू त्यस्तोमा हाम्रो मनमुटाव छैन। हामी एकजनामा बसेर सल्लाह गर्छौँ, छलफल गर्छौँ, ती कुराहरू चाहिँ हामी चाहिँ कसरी जाने भनेर सेयरिङ पनि गर्छौँ। त्यस्तो चाहिँ उहाँले जसरी भनिराख्नु भएको छ त्यो चाहिँ होइन।
व्यवस्थापनले सशर्त अधिकतम 10% तलब वृद्धि गर्ने संकेत देखाएको कर्मचारीहरूले जनाएका छन्। अन्य केही माग पनि पूरा गर्न व्यवस्थापन पक्ष तयार देखिएको छ। तर 240 दिन काम गरेका कर्मचारीहरूलाई स्थायी गरिनुपर्ने, दुर्घटनामा घाइते भएका उपचारको व्यवस्था गरिनुपर्ने लगायतका मागमा कुरा मिल्न सकेको छैन। नमिलेका कुरा मिलाउन वार्ताको टेबलमा बस्नै पर्ने हुन्छ। तर कर्मचारी र सञ्चालक बीच वार्ता भने हुन सकिरहेको छैन, जसले न त कर्मचारीलाई फाइदा दिएको छ न त बैंक सञ्चालकहरूलाई नै। यो क्रम रोकिएन र यसै गरी चलिरहने हो भने बैंक र कर्मचारी दुवैलाई दीर्घकालीन रूपमा असरहरू थपिँदै जाने सुनिश्चित छ।
पक्कै पनि दर्शकहरू, एउटा बैंकको व्यवस्थापन पक्ष र कर्मचारीहरू बीचको विवाद अथवा समस्या, उनीहरू बीचको द्वन्द्व केही दिन केही हप्तासम्म हुन सक्थ्यो, तर स्वावलम्बन बैंकमा यो समस्या देखिएको महिनौ भइसक्यो। ज्ञापन पत्र बुझाइएको मितिलाई गणना गर्ने हो भने करिब करिब 6 महिना नागिसक्यो यो समस्या सुरुवात भएको। 51औं दिनसम्म त देशभरका कर्मचारीहरूले सामूहिक रूपमा सम्पूर्ण काम ठप्प पारेर आन्दोलन गरेको, धरना दिएको नै 51 दिन पुगिसकेको छ। तसर्थ अब यसै गरी लम्ब्याइरहने हो भने यो द्वन्द्व, यो विवादले न त यो विकास बैंकका कर्मचारीहरूलाई फाइदा पुर्याउँछ न त सञ्चालक समिति, व्यवस्थापन समितिलाई नै। तसर्थ दुवै पक्ष बीच सहमति हुनु, दुवै पक्ष मिल्नुको अर्को कुनै विकल्प छैन। यदि दुवै पक्ष बीच तत्काल सहमति हुन सक्यो, दुवै पक्षले लचकता अपनाउन सक्यो भने जुन उद्देश्यका साथ बैंक स्थापना भएको थियो साँच्चै नै उद्देश्य परिपूर्ति हुनेछ र समृद्ध नेपाल बन्नेछ। आजको प्राइम स्टोरी यहीँ सकिन्छ। क्यामेरा पर्सन वाइपी घिमिरेलाई धेरै धेरै धन्यवाद र सहकर्मी ध्रुव रिजालका साथ म शिव श्रेष्ठ बिदा चाहन्छु। नमस्कार।
Brought to you by
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
रियल स्कुल अफ नेपाल, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।